हामीसँग हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै।
एउटा निकै दुःखदायक भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेको छ। जसरी यो एउटा जोडी थियो, अहिले अमेरिकामा छ, त्यो जोडीले चाहिँ यो ब्रह्माण्डमा रहेका सारा दुनियाँहरूलाई मायाको परिभाषा देखाइरहेको थियो, विवेक पङ्गिनी र सृजना सुवेदी। विवेक पङ्गिनीले आज यो संसार छोडेर गए, सृजना सुवेदी एकल भइन्, कसरी लिनुभएको छ?
यो प्रेम भन्ने संसारमा यो संसार नै प्रेमबाट अडेको छ। प्रेम बिनाको जीवन अधुरो हुन्छ र यो प्रेममय संसारमा चाहे प्रकृतिको प्रेम होस्, चाहे राष्ट्र प्रेम होस्, चाहे युवा युवतीको प्रेम होस्, चाहे श्रीमान श्रीमतीको प्रेम होस्, होइन, यो प्रेमबाट नै संसार टिकेको हुन्छ। प्रेमकै चाहिँ आड र भरोसामा नै चाहिँ प्रेम चाहिँ के प्रेमबाट नै जीवन सुरक्षित संरक्षित र चाहिँ के भन्दा खुसियाली छाएको अवस्था एकातिर छ भने आज चाहिँ विवेकको जुन भनौँ अमेरिकामा होइन जुन एउटा के भन्दा उनीहरूले चाहिँ प्रेमको सन्देशलाई विश्वमा छरेका थिए होइन, त्यस्तो एउटा चाहिँ जुगल जोडी होइन चखुवा चखेबीको जोडीको आज के भन्दाखेरि बिछोड भएको अवस्था छ। यो अत्यन्त दुःखद र चाहिँ यो भनौँ सारा समाजलाई मानवीय जगतलाई नै एक प्रकारको होइन विवेकको चाहिँ मृत्यु प्रकरणले दुखित तुल्याएको अवस्था पक्कै पनि हो। तथापि अब मानिस जन्मेपछि मर्नुपर्छ भन्ने चाहिँ यथार्थ मान्यता पनि हो। तर के भन्दा मानिसको मृत्यु कस्तो भन्दा समय अवधि होइन अथवा काल विशेष र परिस्थितिले सृजना गरेका कुराहरूलाई सबैले ग्राह्य गर्छ। यो अल अफ सर्टेन होइन, यो भनौँ असामयिक परिस्थितिको यस्तो घटनाले अत्यन्त चाहिँ के त मानवलाई संवेदनशील बनाएको पक्कै पनि हो। र यसमा चाहिँ म पनि अत्यन्त पीडादायी र मर्मभेदी एउटा रूपमा चाहिँ मलाई पनि चाहिँ यसको चाहिँ चोट लागेको अवस्था छ। र मूलत चाहिँ के भन्दा विवेकको चाहिँ नि भनौँ आत्माले शान्ति, वैकुण्ठमा बास र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।
जस्तो अब सरसर्ती हेर्दाखेरि जुन सृजना सुवेदीले श्रीमानलाई गरेको स्याहार सुसार, एउटा अन्तिम पिरियडमा जसरी ब्रेन ट्युमरको क्यान्सर भएको एउटा बेडमा छटपटाइरहेको विवेकलाई त्यो गरेको स्याहार सुसार हेर्दाखेरि यस्तो लाग्थ्यो सृजनाले आफू मरेर पनि विवेकलाई बचाउन चाहन्थिन्, तर आज सकिनन्, विवेक गए होइन।
मूलत के छ भन्दा मानिस अन्य प्राणीभन्दा स्वार्थी हुन्छ होइन। सृजना चाहिँले जुन एउटा भनौँ न आफ्नो श्रीमानलाई अब एउटा ब्रान्ड एउटा ट्युमरको चाहिँ नि भनौँ रोगको शिकार भएको अवस्थामा उनको लालन पालन, स्याहार सम्हार, समयमा औषधि उपचार र चाहिँ आफ्नो जीवनै दिएर पनि बचाउने एउटा सन्देश चाहिँ मानव जगतलाई दिइन्। यो प्रेमको यो मुना मदन भन्दा पनि होइन, एउटा भनौँ रोमियो जुलियट भन्दा पनि एउटा उदाहरणीय चाहिँ पात्रको रूपमा विश्व नारी जगतमा उनी चरितार्थ हुन पुगिन्।
रोमियो जुलियट, मुना मदन होइन।
यो मान्यमा उनी एउटा महान पनि छन् र सम्मान योग्य पनि छन्, प्रेरणादायी पनि छन्, उनी वात्सल्यमयी पनि हुन्, एउटा करुणादायी पनि हुन् र आफ्नो चाहिँ श्रीमान भक्तिको चाहिँ एउटा द्योतक चाहिँ ज्वलन्त उदाहरण पनि हुन्। विश्वमा चाहिँ उनले गरेको माया र स्नेहको चाहिँ द्योतकले संसारले एउटा सृजित गरेको प्रेमको स्रोतको चाहिँ के भन्दाखेरि एउटा उद्गम स्थलको रूपमा स्थापित भएकी चाहिँ चेली हुन् भन्ने कुरामा दुई मत छैन। तथापि यो घटनाले सारा चाहिँ अहिले अमेरिकामा यो अल अफ सर्टेन यो कुराहरू उपचारको क्रममा हुँदाहुँदै होइन अथवा भनौँ गेट वेल सुनका कुराहरू, शीघ्र स्वास्थ्य लाभका कुराहरूमा सबैले चासो विषय दिएका थिए र सृजनाले पनि आफ्नो श्रीमानलाई आफ्नो चाहिँ विवेक, बुद्धि, सामर्थ्यता, ज्ञान, सिप, योग्यता, क्षमता, समर्पण, माया, प्रेम होइन, स्नेह, वात्सल्य र चाहिँ के एकअर्कामा चाहिँ भनौँ न एउटा चाहिँ भनौँ सामिप्य होइन, सद्भाव र सत्प्रेरणा, सच्चा प्यारको सन्देश दिएकोमा अवश्य पनि उनको चाहिँ स्वास्थ्यमा सुधार हुन्छ भन्ने कुरो भनौँ लाखौँ करोडौँ चाहिँ नागरिकहरूले, नेपाली मात्रै नभएर विश्वका नागरिकहरूले पनि एउटा के भन्दा आशा गरेको अवस्था थियो। अन्ततः चाहिँ के भन्दाखेरि विवेक चाहिँ पङ्गेनीको चाहिँ जुन एउटा भनौँ आशा गर्दा गर्दै यस संसारबाट बिदा भएर गए। यसले चाहिँ एउटा अक्षम्य चाहिँ पीडा र नेपाली जगतमा र चाहिँ सारा विश्व समुदायमा पारेको छ भने अर्कोतर्फ चाहिँ सृजनाले गरेको प्रेम एउटा विश्व उदाहरणका रूपमा एउटा चाहिँ हुनसक्छ। भोलि यो चाहिँ प्रेम कहानीको चाहिँ एउटा भोलि पुस्तक पनि तयार हुन सक्ने सम्भावना पनि छ। र अर्को चाहिँ नि यसले एउटा कुनै टेलिभिजन होइन को पनि निर्माण हुने सम्भावना देखिन्छ। वास्तवमा चाहिँ सृजना चाहिँ के भन्दा सुवेदी महान नारी हुन्, उनलाई हाम्रो चाहिँ उच्च सम्मान, सद्भाव र चाहिँ अहिलेको यस्तो दुःखद अवस्थामा उनलाई चाहिँ के भन्दा भगवान ईश्वरले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र उनको प्रेम एउटा के भन्दा ऐतिहासिक र चाहिँ के भन्दाखेरि संसारमा नै वर्णित र एउटा इतिहासकै रूपमा चाहिँ स्थापित हुने पक्कै पनि छ भन्ने मलाई विश्वास जागेको अवस्था पक्कै पनि हो।
होइन, अब डिएसपी साहब दैव पनि कति निष्ठुरी हुन्छन्। एउटा भइरहेको परिवार छिनभरमै तहस नहस हुन्छ। जस्तो एक वर्ष अगाडि आमा गुमाउन पुगे विवेक, आजभन्दा 3-4 महिना अगाडि भाइ गुमाए मोटरसाइकल दुर्घटनामा, अहिले ऊ आफै अस्ताएर गए भनेपछि एउटा परिवारमाथि पनि भगवान्ले यत्रो वज्रपात पार्न सक्छ, यति निष्ठुरी हुन्छ दैव?
यो विधिको विडम्बना पनि हो। एउटा मान्छे लेखा भन्छ नि, भाग्यम फलति सर्वत्र भन्छ होइन, भाग्यमा लिएर आएको कुरा भोग्नै पर्छ होइन। किन भन्दा संसारमा जो चाहिँ असल कर्मगामीहरू छन्, जो राष्ट्रवादी छन्, जो माया प्रेम सत्प्रेम र सद्भाव र भनौँ एउटा समन्वयात्मक रूपले अगाडि बढेको चाहिँ होइन, एउटा धर्ममय मानव सेवामय व्यक्तित्वको लागि के हुन्छ भन्दा भगवानको पनि प्यारो हुन्छ, चाँडै बोलाउँछन् भन्ने नीतिले पनि वर्णन गरेको अवस्था छ। आयो टप्पटिपी लग्यो, टारेर टर्दैन थियो, लाखौँ बिन्ती गऱ्यो तसर्थ उसले भनेर मान्दैन थियो भन्ने खालका कुराहरू पनि अब समाजमा नआएका होइनन्। यो विधिको विडम्बना हो होइन। अब चाहिँ अब God is one there is power भन्छ कि हेर्नुहोस्। अब गडको चाहिँ के छ भन्दा यस्ता खालका जुन परिस्थिति जसले मान्छेलाई जीवन्त रहोस्, अब यो प्रेम चाहिँ एकदम अविरल र निरन्तरता बगिरहोस् होइन, गङ्गाजल जस्तो स्वच्छ प्रेमको रूपमा रूपान्तरित भयो, समुद्र जस्तो चाहिँ एउटा चाहिँ के भन्दा स्थिर बनेर अगाडि माया र प्रेमको सम्बन्धलाई प्रगाढ बनाओस् भन्ने खालको सबैले सोचेको अवस्थामा पनि यस्ता खालका कुराहरू हुन सक्छन्। उनले आफ्नो पितालाई गुमाउनु, आफ्नो भाइलाई गुमाउनु, स्वयं संसारबाट छोडेर जानु, यस्तो चाहिँ नि भनौँ दुःखद पीडामा अहिले चाहिँ भनौँ ती चेलीको चाहिँ एउटा मर्म भेदी चाहिँ भाव विह्वल भएको अवस्थालाई यसरी वर्णन गर्नुपर्दा, विश्लेषण गर्नुपर्दा हामी नै अत्यन्त चाहिँ भाव विह्वल र चाहिँ अत्यन्त दुखित र सारा समाज र विश्व समुदाय नै एक प्रकारले दुखित र चाहिँ अब भनौँ एउटा चाहिँ अत्यन्त चाहिँ पीडा बोध भएको सबैमा मैले पाएको छु। तथापि चाहिँ के भने अब होनहार दैव नटार भन्छ कि हेर्नुहोस् होइन, हुने कुरालाई हामीले छेक्न सक्दैनौँ। जस्तै हामीले के हुन्छ भन्दा भाग्यलाई चाहिँ बदल्न सक्दैनौँ, भाग्यलाई बदल्न सक्दैनौँ, केही सङ्कटलाई टार्न चाहिँ सकिन्छ हेर्नुहोस् है, तर भाग्यलाई बदल्न सकिन्न। सत्यलाई पनि केही समय बन्धक बनाउन सकिन्छ होइन, अथवा केही समय चाहिँ पराजित जस्तो बनाउन सकिन्छ, तर यथार्थमा सत्य कहिले पनि सत्य परेसान हुन सक्छ, पराजित हुन सक्दैन। लेखान्तको परिस्थिति पनि हो, यसलाई अब हाम्रो धार्मिक मान्यताले पनि वर्णन गरेका अवस्थाहरू हुन्। मूलत जे जस्तो परिस्थिति भए तापनि दैवले पनि विवेकमाथि नै चाहिँ वज्र प्रहार गर्यो होइन, र सृजनामाथि पनि एउटा ठुलो पीडा भोग्ने अवस्था बनायो। यो दुःखद क्षणलाई संयम र धैर्य, यो चाहिँ शोक सन्तप्त अवस्थाको परिस्थितिलाई यो शक्ति, यो शोकलाई शक्तिमा बदलेर चाहिँ अगाडि बढुन् भन्ने चेलीप्रति हाम्रो चाहिँ नि हार्दिक चाहिँ के भन्दाखेरि भनौँ एउटा भनौँ संवेदना र चाहिँ के भन्दा भाव विह्वल भएको परिवारप्रति चाहिँ धैर्य धारण गर्ने, ईश्वरले क्षमता प्रदान गरून् भन्ने प्रार्थना गर्नु बाहेक अब हामीले के गर्न सक्छौँ?
अब सपनाको महल कत्रो बनाएका थियो होला, जब यही एउटा त्यति एजुकेटेड एउटा फ्यामिली होइन, अमेरिका जान फुल स्कलरसिप पाउँछन् विवेकले, पिएचडी गर्नको निम्ति सृजना पनि जान्छन्, सात समुद्र पार गरेर एउटा अमेरिका अहिले नेपालीहरूको लागि सपनाको सहर पनि बन्दै थियो। त्यो बनाएको सपनाको महल छिनमै टुट्यो। अब
छिनमै टुट्यो किन भन्दाखेरि विवेक चाहिँ नेपालमा पनि एउटा चाहिँ योग्य विज्ञ चाहिँ एउटा विद्यार्थीको रूपमा चाहिँ भनौँ एउटा चाहिँ आफ्नो सिप कलाबाट चाहिँ एउटा भनौँ न पिएचडी गर्ने हिसाब किताबमा आफ्नो कला प्रदर्शन थप चाहिँ विज्ञता योग्यता क्षमतालाई चाहिँ अमेरिकी जस्तो राष्ट्रमा गएर चाहिँ के भन्दा सिकेर त्यस्तो आफूले जानेका कुराहरू नेपालमा चाहिँ आएर सृजित गरेर नेपाली समाजलाई रूपान्तरण गर्ने चाहिँ उनको ठुलो सपना पनि थियो। त्यसैमा चाहिँ उनले चाहिँ सृजना जस्तो एउटा चाहिँ जीवनसाथी उनले पाएका थिए। उनीहरूको जीवन एउटा सुखमय।
सुखहाल पनि थियो र उनीहरूको जीवनमा यस्ता दुःख, यस्तो कहाली लाग्दो अवस्था आउला भन्ने चाहिँ कसैले कल्पना गरेको अवस्था पनि थिएन। त्यसैले अब के गर्ने, अब विधिको विधानलाई टार्न सक्ने अवस्था देखिएन। यस्तो चाहिँ अवस्था यो मूलत के छ भन्दा हरेक कुरा हामीले पटक पटक भन्दै आएको, तपाईँले भनौँ पैसा गुमाउनु होला, प्रतिष्ठा पाउनु होला, पैसा चाहिँ गुमाएको पैसा फेरि कमाउन सक्नु होला होइन, मान पदवी प्रतिष्ठा सम्मान इज्जत होइन, अब तपाईँको चाहिँ पेसा यावत व्यापार बिजनेस एभ्रिथिङ तपाईँले भनौँ पुनः प्राप्त गर्न सक्नुहुन्छ। तथापि चाहिँ के भन्दा मरेर गइसकेपछि शरीर पुनः प्राप्त हुन सक्दैन, किनकि मृत्युलाई कसैले चाहिँ नि भनौँ किन्न सक्ने होइन। एलन मार्क्सले पनि पैसा धनवान छन् होइन, बिल ग्रेट
Bill Gates, Elon Musk.
जस्ता चाहिँ धनाढ्य व्यक्तिहरूले पनि जति पैसा खर्च गरे पनि मृत्युलाई किन्न सक्दैनन्। यो चाहिँ अब के भन्दाखेरि यो शाश्वत सत्य पनि हो। यो सत्यतामा यो भएको एकदम तिक्तता होइन र यो रोदन परिस्थितिको अत्यन्त दुःखदायी अवस्था चाहिँ पक्कै पनि हेर्नुहोस्।
अब जस्तो नारी धरती हुन् होइन, अब आमा एउटा भगवान हुन् होइन, संसार हुन् भने जस्तो त्यो कर्तव्य त लगभग लगभग सृजनाले निभाएकी हुन् नि।
होइन, मूलत हेर्नुहोस्, अब यहाँको प्रश्नलाई सम्मान गर्दै अब अहिले सृजनाको भूमिकाले विश्व समुदायमा नै एक प्रकारको चाहिँ मदर टेरेसाको समाज सेवा गरेर चाहिँ विश्वख्याति प्राप्त गरिन्। यस्ता विभिन्न नारीहरूले पनि अब आफ्नो देश समाजको लागि गरेका दर्जनौँ नारीहरूको पनि अब हामीले चाहिँ संज्ञा दिन नसक्ने होइन। तथापि चाहिँ के भन्दाखेरि उनले जुन भनौँ आफ्नो श्रीमानप्रति गरेको सद्भाव, प्रेम, स्याहार, संवाद, दबाई, औषधि होइन, र जुन सम्मान योग्यता निष्पक्ष रूपमा, निस्वार्थ रूपमा सेवा भावले एउटा आफ्नो पतिलाई परमेश्वर ठानेर होइन, एउटा नारी भनेको तपाईँले भनिहाल्नु नारी चाहिँ महान आमा पनि हुन्, बहिनी पनि हुन्, चेली पनि हुन्, साथी पनि हुन्, सङ्गति पनि हुन् होइन, जीवन सङ्गिनी पनि हुन् होइन, धरती पनि हुन्, प्रकृति पनि हुन्, वन्दनीय पनि छन्, आदरणीय पनि छन्, महाकाली पनि हुन्, महासरस्वती पनि हुन्। अब भनौँ के भन्दाखेरि उनी अनेक होइन अनेक रूप छन्। हेर्नुहोस्, भनौँ आमाको रूपमा रहेको संसारमा सर्वश्रेष्ठ भगवान भनेको आमा हो। आमाभन्दा माथि कुनै पनि ठुलो भगवान संसारमा छैन। आमाले कर्म मतलब जन्म दिन्छन् भने कर्म दिने पिता हुन्छन्। त्यसरी बाबु र आमालाई जीवित रहेको अवस्थामा चाहिँ के भन्दाखेरि जीवित भगवानको रूपमा सम्मान गर्नुपर्छ भन्ने एउटा यो विश्व समुदायकै हरेक धर्मले चाहिँ मानेको छ। यत्र नार्यास्त पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जहाँ नारीहरूको पूजा हुन्छ, सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, त्यो देश समाज र परिवार पनि सुखद र समृद्ध बन्छ भन्ने एउटा नीतिले पनि व्याख्या गरेको कुरा हो। त्यसरी नारीको महानतामा चाहिँ नि जसरी चाहिँ सृजनाले चाहिँ जुन एउटा भूमिका निर्वाह गरिन्, आफ्नो पतिलाई देवतुल्य मानेर उनको चाहिँ यो इतिहास र उनले गरेको सेवा र समर्पणलाई विश्व र चाहिँ मानव जगतले चाहिँ एउटा प्रेरणाको रूपमा लिएर अगाडि बढ्ने एउटा प्रेरणादायी स्रोतको रूपमा सृजना चाहिँ अहिले विश्व समुदायमा चाहिँ परिचित भएको अवस्था पक्कै पनि हो। तथापि उनले आफ्नो प्राण प्यारो मुटुको टुक्रा होइन, चखेबा चखेको जोडीको रूपमा रहेको चाहिँ विवेक आफ्नो श्रीमानलाई गुमाउन जुन पुगेकी छन्, यो पीडाको चाहिँ के छ भन्दा कुनै मूल्य छैन, कुनै छ भने भनौँ कुनै किनेर किनिँदैन। यो संसार धरती संसारै चाहिँ तपाईँको त्यो दिएर पनि त फिर्ता हुने अवस्था छैन। त्यसैले यो अत्यन्त गहिरो गहिरो र मर्मभेदी पीडाबाट हामी चाहिँ स्तब्ध, नेपाली समाज पनि अत्यन्त स्तब्ध यो घटनाले भएको छ। यसमा चाहिँ हामीलाई पीडा बोध भएको छ र हामीले चाहिँ के भन्दाखेरि अब वैकुण्ठ वास र हार्दिक श्रद्धाञ्जली र शोकसप्त परिवार र सृजनाको मतलब धैर्य धारण गर्ने शक्ति प्रदान गर्ने ईश्वरसँग प्रार्थना बाहेक हामीले अन्य के गर्न सक्छौँ?
अब जस्तो अब डिएसपी साहब, यो कलियुग हो, माया स्वार्थी भइसक्यो, एउटा निस्वार्थ माया कमै मान्छेमा पाइन्छ भन्ने कुरा। जसरी अब सृजना सुवेदी आफैमा एउटा सामाजिक सञ्जालको दुनियाँमा एउटा चिरपरिचित अनुहार हो, उहाँका श्रीमान अहिले संसारमा नभए पनि उहाँ पनि उनीहरूको क्रिएसनमा जोडिन्थे, जनताहरूले साथ समर्थन गरिरहेका थिए। जसरी विवेक बिरामी भए अहिलेसम्म निस्वार्थ एउटा भगवान रूपी दायित्व देखाइन् सृजना सुवेदीले, त्यसलाई नकार्न मिल्दैन। तर यही समाज हो फेरि अर्को पाटोमा जसरी विवेक पङ्गिनी जस्तै सामाजिक सञ्जालमा रुचाइएका जोडीहरू धेरै भेटिन्छन्, तर त्यहाँ श्रीमती बिरामी भयो केही भयो भने श्रीमानले अर्को विवाह गर्ने, श्रीमान विवाह गर्यो भने श्रीमती टाप कस्ने पनि छ नि, के पृथकता पाउनुहुन्छ? तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यो दुई चिरामा समाज भाँडिएको अवस्था छ। किन भन्दा यो कलियुगको पनि अन्तिम चरणमा आइसकेको छ। तपाईँले देख्नु होला कुनै कालसम्म एक भित्तामा चाहिँ तपाईँको भेन्टाहरू फल्न लागिसके, मान्छे पनि अब कदहरू बिस्तारै बिस्तारै चाहिँ एउटा छोटो कदको हुँदै जाने अवस्था छ। यो कलिको मध्य चरणमा पुगेको अवस्था छ होइन। यो कलिले के देखाउँछ भन्दा असत्य, अन्याय, अत्याचार चाहिँ भनौँ विभेदका कुराहरू, गलत कुराहरूलाई प्राथमिकता दिन्छ। देशको अवस्था, प्रकृति र शासकहरूले दिएको चाहिँ जनताप्रतिलाई दिएको चाहिँ तनाव परिस्थिति र शासकीय स्वरूपमा रहेका व्यक्तिहरूले चाहिँ देशप्रति गरेका घातका कुराहरूलाई यदि हामीले सामाजिक रूपमा विवेचना गऱ्यौँ भने त्यो चाहिँ अलिकति समाजले हेर्दैन, ए राजनीति भनेर चाहिँ हेयको दृष्टिकोणमा जान्छ। वास्तवमा देश बनाउने नीति नै राजनीति हो होइन, त्यतातिर जाँदैन। यदि यस्ता घटनाक्रमका कुराहरू होइन, अश्लीलताका कुराहरू होइन समाजमा आयो भने सबैले त्यसलाई के भन्दा अत्यन्त नजदिकबाट हेर्ने चलन छ। त्यसै गरी अब यसमा के छ भन्दाखेरि आज चाहिँ श्रीमानले चाहिँ खाडीमा गएर 50-60 डिग्रीको सेल्सियसमा चाहिँ काम गरेर रगत र पसिना चुहाएर कमाएको पैसा समेत चाहिँ नि नेपालमा बसेका नारीहरूले, श्रीमतीहरू कतिपयले चाहिँ पैसा लिएर अरूसँग गएर चाहिँ आफ्ना सन्ततिलाई पनि अलपत्र पारेको दर्जनौँ उदाहरण छन् होइन। त्यसले गर्दाखेरि के त हुन्छ भने मान्छेमा नैतिकता, आदर्श, आचरण, व्यवहार होइन, मेरो दायित्व के हो, कर्तव्य के हो, मेरो लागि मेरो श्रीमानले चाहिँ कस्तो भूमिका खेलेको छ, बच्चा बच्चीको लालन पालन, शिक्षा दीक्षा होइन, भाग्य समृद्धि विकास होइन, अब स्वरोजगार र चाहिँ आफ्नो स्थायित्व र जीवनलाई कसरी चलाउने, जे भए पनि अब श्रीमान भनेको श्रीमान हो, श्रीमान भगवान्भन्दा पनि ठुलो हुन्छ। जुन घरमा श्रीमतीले श्रीमानको कदर, सम्मान, इज्जत हुँदैन त्यो घरमा अशान्ति, दरिद्रता र चाहिँ के भन्दाखेरि सदैव कलह हुन्छ। त्यसैले श्रीमान भनेको चाहिँ के भन्दा श्रीमती भनेको लक्ष्मीको रूपमा हो भने श्रीमान भनेको चाहिँ अब वासुदेव चाहिँ विष्णुको रूपमा पनि स्थापित धर्मले गरेको अवस्था छ। त्यसैले अब यहाँ के छ भन्दा एउटा समाजमा चाहिँ के छ भन्दाखेरि अब पैसा श्रीमानलाई चाहिँ धोका दिने होइन, पर पुरुष गमन गर्ने, पर स्त्री गमन गर्ने होइन, र चाहिँ त्यो समाजलाई पनि वितृष्णा फैलाउने र एउटा जङ्गली राजको अवस्था चाहिँ भनौँ के भन्दाखेरि तपाईँको चाहिँ नि अब पशुवत परिस्थिति यहाँ एकातिर जन्मेको छ भने एकातिर यस्ता नारीहरूले विश्वलाई पनि उदाहरण दिएर चाहिँ नि आफ्नो श्रीमान भनेको देवतुल्य हुन्छ, उसलाई सम्मान, इज्जत, प्रतिष्ठा आफूले गर्न सक्छ, चाहे बिमारीमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे अभावमा होस्, चाहे तनावमा होस्, चाहे ऋणमा होस् होइन, हरेक ठाउँमा साथ दिएर एवं जीवन सङ्गिनी भनेको, अर्धाङ्गिनी भनेको के पहिला अर्धाङ्गिनी आधा अङ्ग, श्रीमान श्रीमती भनेको श्रीमान श्रीमती श्रीमतीको आधा अङ्ग श्रीमान, श्रीमानको आधा अङ्ग श्रीमती भने अर्धाङ्गिनी भन्छ होइन। आधा अङ्ग नै भएको चाहिँ एउटा दुईटा अङ्ग मिलेर बनेको यो सृष्टि हो। यो दुईटा चाहे त्यो प्राणीमा होस्, कीट पतङ्गमा होस्, या मानवतामा होस्, या पशुमा होस्, या सबै जीवात्मा होस्, त के नेगेटिभ पोजिटिभ होइन, यी अर्धाङ्ग होइन, अर्धाङ्ग आधा अङ्ग एक भएर नै यो सृष्टिलाई के भन्दा सृष्टिमय भएको हो नि त हरेक चिजमा। त्यसरी यसलाई गहिरिएर बुझ्नु पर्यो, मेरो नैतिकताको धरातल के हो, मेरो सामाजिक दायित्व के हो, परिवारको दायित्व के हो, श्रीमान श्रीमती भनेको के हो, यसको भूमिका के हो, एकले अर्कालाई गर्नुपर्ने दायित्व, मर्यादा, कर्तव्य, अनुशासन, आचरणका कुराहरू के हुन् होइन, जीवन के हो, जीवन चलाउने पद्धति के हो, समाज के हो, राष्ट्र के हो, राष्ट्रलाई गर्नुपर्ने मैले दायित्व के हो, राष्ट्रबाट मैले केही पाएको छु भने त्यसलाई यो मानव जगतलाई मैले दिन सक्ने चाहिँ के भन्दा सेवा होइन, सुविधा होइन, आफ्नो चाहिँ क्षमता, दक्षता, योग्यता, विज्ञता र समर्पण र त्याग के हो भने यी खालको समर्पण र त्यागका कुराहरू अहिले सृजनाले देखाएको अवस्था छ। त्यसैले उनी महान छन्, उनलाई मेरो सलाम पनि छ, नमन पनि छ। भगवान् पशुपतिनाथले उहाँलाई चाहिँ धैर्य धारण गर्ने शक्ति देऊन् भन्ने प्रार्थना पनि छ, विवेकको वैकुण्ठमा वास होस् भन्ने चाहिँ भनौँ प्रार्थना पनि छ। तथापि चाहिँ सृजना चाहिँ सुवेदीको चाहिँ एउटा पति प्रेमको चाहिँ भनौँ एउटा प्रसङ्ग घटनाले चाहिँ विश्व समुदायका नारीहरूले आफ्नो श्रीमानप्रतिको सद्भाव र एक आपसमा मेलमिलाप भएर दुःख सुख कष्ट होइन, हर्ष विस्मात यावत कुरामा सहज भएर चाहिँ एउटा अर्धाङ्गिनी होइन, र एउटा पार्टनरसिप होइन को रूपमा अगाडि बढ्ने एउटा प्रेरणा यिनबाट प्राप्त भएकी छ। यसलाई सबैले ग्रहण गर्नुपर्छ भन्ने हाम्रो सबैमा देश विदेशमा रहेका सब मानव जातिमा अनुरोध र अपिल पनि हो। यो घटना चाहिँ अक्षम्य र अत्यन्त दुःखद घटना हो र यो घटनाको विश्लेषण विवेचना गर्दा म पनि भावविह्वल भएको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
तपाईँ रुन रुन खोज्दै हुनुहुन्छ है, पीडा भयो एउटा अभिभावक भएपछि मन छोयो।
होइन, उनी चेली त म त एज एउटा के भने एउटा अभिभावकको नाताले संसारमा रहेका चेलीहरू चाहिँ मेरा चाहिँ भनौँ चेलीबेटी नै हुन्, दाजुभाइ हुन् होइन। हामी त के भन्दा एउटा सीमित समाज र परिवारको मात्रै नभएर सारा विश्व नै वसुधैव कुटुम्बकम, यो संसार एउटा परिवार हो। यो परिवारमा सबै मिलेर बसुन्, युद्ध क्रान्ति नहुन्, विभेद चाहिँ नहोस्, सबै सुखी समृद्धि बनाउन्, एक अर्कोमा हातमालो गरून्, एक अर्कोलाई खुट्टा तान्नुभन्दा पनि हात समाएर एक राष्ट्रले अर्को राष्ट्रलाई अगाडि बढाउने, एक मानिसले अर्को मानिसलाई अगाडि बढाउने होइन, समाजलाई रूपान्तरण गर्ने, हामी सभ्य समाज र चाहिँ एउटा के भन्दाखेरि सभ्य समाजको रूपमा विश्वमै स्थापित गरेर एउटा मानव समुदायको यो घरलाई, जो कमजोर घर छ त्यो कमजोरलाई बलियो घरले चाहिँ सुरक्षित संरक्षित गरेर चाहिँ अगाडि बढ्ने चाहिँ एउटा भनौँ यो चाहिँ ग्लोबलाइजेसनको कुरा होइन, यो चाहिँ तपाईँको चाहिँ विश्व ग्लोबलाइजेसन भएको छ, विश्व नै एउटा घर हो हेर्नुहोस्। त्यसैले हामीले एकअर्कामा युद्धभन्दा पनि शान्ति होइन, शान्ति खोजेर शान्तिप्रेमी भएर विकास र समृद्धिको खाकामा सबैलाई समानुपातिक कानुन, समानुपातिक ऐन, समानुपातिक अवसर, समानुपातिक चाहिँ व्यवहार होइन, समावेशी समाजको निर्माण गरेर एउटा समृद्ध समाज विश्वमा निर्माण होस् भन्ने परिकल्पना गर्दै हिँडेको अवस्था भएको हुनाले हामी सबैको साझा एउटा अभिभावकको रूपमा सबैप्रति नतमस्तक भई हामीले चाहिँ एउटा के भन्दा तपाईँले आफ्नो कर्म, आफ्नो धर्म र आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्ने कुरामा अगाडि बढ्नुहोस् भन्ने एउटा शुभकामना र सन्देश दिनु हाम्रो एउटा दायित्व अन्तर्गत पर्ने भएको अवश्य पनि हो।
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय।